पालिकामा लकडाउनको अवस्था भन्दाखेरि अब लकडाउन त भएको छ, तर अब खासै अब तपाईँको लकडाउनको अब पालना भनौँ अब त्यति अब भएको छैन के अरे। अब लकडाउन त अब तपाईँको घोषणा भएको छ होइन, नेपाल सरकारले पनि घोषणा गरेको छ, अनि तपाईँको जिल्ला प्रशासनले पनि अब तपाईँको प्रेस विज्ञप्ति जारी गरेको छ। तर एक हिसाबले लकडाउन त्यति पालना नभए पनि तपाईँको सबै मानिसहरू अब सचेत छन्, सामाजिक दूरी कायम गरेर चाहिँ आफ्नो विभिन्न कामहरू चाहिँ गरिरहेको अवस्था।
यहाँहरूले क्वारेन्टाइनको स्थिति कस्तो छ? कतिवटा क्वारेन्टाइन बनाउनु भएको छ?
हाम्रो सरावल गाउँपालिकामा सुरुमा दुई ठाउँमा क्वारेन्टाइन हामीले बनाएका थियौँ, खोखरपुरा र भुजौवामा। पछि चाहिँ भारतबाट चाहिँ आउने नागरिकहरूको सङ्ख्या बढ्दै गइसकेपछि दुईटा मात्र क्वारेन्टाइनले धान्ने अवस्था नभएको हुनाले पछि हामीले सबै वडामा क्वारेन्टाइनहरू खोल्ने भनेर चाहिँ निर्णय गऱ्यौँ र सोही अनुसार नै सबै वडामा लगभग क्वारेन्टाइनको व्यवस्थापन भएको छ र हाम्रो सरावल गाउँपालिकामा अहिले 6वटा क्वारेन्टाइनहरू रहेको छ र जसमध्ये तपाईँको अहिले क्वारेन्टाइनमा भारतबाट र विदेशबाट आएको सङ्ख्या हेर्दाखेरि 291 जना रहेका छन् र 291 मध्ये तपाईँको 250 जनाको स्वाब परीक्षण, स्वाब लिएर तपाईँको परीक्षण गर्ने र तपाईँको आरडिटी परीक्षण गरिसकेपछि सबैको चाहिँ नेगेटिभ आइसकेपछि 250 जनालाई उहाँहरूलाई घर पठाइसकेको र होम क्वारेन्टाइनमा उहाँहरू अहिले बसिरहेको।
सरावल गाउँपालिका एउटा चुरेदेखि अब भारतीय सीमावर्ती क्षेत्रसम्म जोडिएको पालिका हो। यहाँ अब अधिकांश क्षेत्रहरू कृषिसँग जोडिएका छन् र यहाँको अहिले किसानहरूको स्थिति के रहेको छ? लकडाउनको अवस्थामा कसरी चाहिँ यहाँले व्यवस्थित गर्नुभएको छ?
अब हाम्रो सरावल गाउँपालिकामा चुरेदेखि भारतको बोर्डरसम्म जोडिएको सिमाना भएको हुनाले एक हिसाबले तपाईँको हाइवेतिर त एकदमै तपाईँको लकडाउनको पालना भइरहेको छ र सिमानातिर अब त्यति अब लकडाउनको अब पालना अब त्यति भएको छैन। तैपनि अब तपाईँको जुन हिसाबले तपाईँको पहिला सुरुमा तपाईँको हरेक नाकाबाट जसरी अब आइरहेका थिए, तपाईँको खेतबाट पनि छिरेर आइरहेका थिए, तर अहिले त्यस्तो अवस्था छैन। अब व्यवस्थित तरिकाले अब कुनै पनि अब तपाईँको छिर्ने बित्तिकै तुरुन्तै अब खबर आइरहेको छ, एक हिसाबले जानकारी भइरहेको छ तपाईँको कुन ठाउँको कुन वडाको मान्छे आइरहेको छ भनेर थाहा पाउने बित्तिकै तुरुन्तै उनलाई सूचना गरेर क्वारेन्टाइनमा बस्नुपर्छ भनिसकेपछि त्यही अनुसारले उसले आफै क्वारेन्टाइनमा आएर पनि बसिरहेको छ र हामीले पनि उनीहरूलाई ल्याएर क्वारेन्टाइनमा बसाल्ने काम गरिरहेका छौँ र हाम्रो सरावल गाउँपालिकाको क्वारेन्टाइनमा अहिले 41 जना चाहिँ रहेको अवस्था छ।
लकडाउनको स्थितिमा अब कोरोना महामारीसँग जुझ्नको निम्ति सरावल गाउँपालिकाले विपद व्यवस्थापन कोषको व्यवस्था गरेको छ। त्यो कोषको अवस्था कस्तो छ र यहाँले रकमान्तरको स्थिति यहाँले कसरी रकमान्तर कसरी गर्नुभएको छ? कहाँ कहाँबाट रकमको जो गर्नुभएको छ?
हाम्रो सरावल गाउँपालिकाको विपद व्यवस्थापन कोषमा तपाईँको कोषको स्थापना गऱ्यौँ र कोषको स्थापना गर्दाखेरि अब हाम्रै सरावल गाउँपालिकाको विपद व्यवस्थापन कोषबाट चाहिँ 15 लाख रुपियाँ त्यो कोषमा राख्यौँ। त्यसपछि कर्मचारीहरूको स्वास्थ्यकर्मीकोबाट पनि उहाँहरूको तलबबाट पनि त्यो राखियो र त्यसको साथसाथै विभिन्न सङ्घ संस्था दात्री निकायहरूले पनि दिनुभएको छ र हामीले तपाईँको रकमान्तर चालुतिरको तपाईँको बजेटहरू रकमान्तर पनि गरिएको छ र यसरी गरिसकेपछि तपाईँको लगभग 66 लाखसम्म कोषमा चाहिँ अहिले रहेको छ।
जस्तै फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूको, कर्मचारीहरूको र जनप्रतिनिधिहरूको बिमाको व्यवस्था गर्नुभएको छ कि छैन?
अब हामीले सरावल गाउँपालिकामा आज भर्खरै हामीले छलफल गरेर सरावल गाउँपालिकाभित्र फ्रन्ट लाइनमा खट्ने कोरोना विशेष जुन अहिले कोरोनाकै लागि नियन्त्रण र व्यवस्थापनको लागि खट्ने कर्मचारी, स्वास्थ्यकर्मी र जनप्रतिनिधि जति हुनुहुन्छ, तपाईँको नगर प्रहरीहरू, त्यसपछि चालकहरू सबैको कोरोना बिमा गर्ने भनेर हामी भनिरहेका छौँ र भोलिदेखि कोरोना बिमा सुरु हुन्छ, तपाईँको गरिन्छ।
र अन्त्यमा सरावल गाउँवासीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब मैले के भन्न चाहन्छु भने अहिले यस्तो विषम परिस्थिति जुन रहेको छ, अहिले धेरै मात्रामा तपाईँको सङ्क्रमितको अवस्था बढिरहेको छ र तपाईँको जाँच गर्दाखेरि पनि तपाईँको पिसिआरमा पनि तपाईँको थुप्रै पोजिटिभहरू, आरडिटीमा पनि पोजिटिभहरू देखिरहेको छ र त्यस कारणले गर्दाखेरि हामीले अब हाम्रा सरावल गाउँपालिकाका नागरिकहरूले सतर्क रहनुपर्छ, सावधानी अपनाउनुपर्छ, सुरक्षित साथ बस्नुपर्छ, होम क्वारेन्टाइनमै तपाईँको आफ्नो घरमै तपाईँको सुरक्षित साथ बस्नुपर्छ र सरसफाइमा ध्यान दिनुपर्छ। साबुन पानीले हात धुने, तपाईँको सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने र सामाजिक दूरी कायम गर्नुहोला भनेर सम्पूर्ण नागरिकहरूमा म अपिल गर्न चाहन्छु।